क्लिन फिड अर्थात कुनै कार्यक्रम बिना रुकावट हेर्न पाउने भन्ने हो। वर्तमान अवस्थामा नेपालमा व्यवसाय गर्दै आएका बहुराष्ट्रिय कम्पनी लगायत अन्य व्यावसायिक संस्थाले विदेशमा विज्ञापन निर्माण गर्ने गरेको र त्यसमा कलाकार, भाषा, संस्कृति, वेशभूषा आदि पनि विदेशी नै हुने गरेको छ। स्वराङ्कन मात्र नेपालमा गरी नेपाली टेलिभिजन च्यानलमा प्रसारण हुँदै आएको छ। यस्ता विज्ञापनले हाम्रो देशको राष्ट्रियता, भाषा, संस्कृतिमाथि पार्ने दीर्घकालीन असरका साथै नेपाली कलाकारको पेसामा समेत प्रतिकूल प्रभाव पारिरहेकाले यसलाई प्रतिबन्ध वा निरुत्साहित गर्न आवश्यक रहेको सूचना तथा सञ्चार मन्त्री शेरधन राईको भनाइ छ।
क्लिन फिड नीति लागू गर्ने कुरामा कुनै अलमलमा पनि छैन, दुविधामा पनि छैन, कसैको दबाबमा पनि छैन। हामीहरू हाम्रो राष्ट्रिय हितलाई, राष्ट्रिय स्वार्थलाई, नेपालीपनलाई, नेपाली पहिचानलाई ध्यानमा राखेर, आत्मसात गरेर हामी विज्ञापन नीति लगायतका र क्लिन फिड एउटा नीति लागू गरेर स्वदेशमै त्यस्ता मतलब विज्ञापनहरू निर्माण गर्न सकिन्छ। हामीसँग कलाकारहरू पनि छन्, हामीसँग भाषा, हामीसँग त्यस्तो खालको चाहिँ मौलिकताहरू धेरै छन्। त्यसो हुँदाखेरि चाहिँ क्लिन फिड नीति सकेसम्म छिटो लागू गर्ने हिसाबबाट सरकारको चाहिँ तयारी छ।
हाल विदेशी टेलिभिजन च्यानललाई शुल्क बुझाए पनि विज्ञापन हेर्नुपर्ने अवस्था छ। नेपाली दर्शकले विज्ञापन बिनाका विदेशी च्यानल हेर्न पाउनुपर्छ। एउटा नेपाली च्यानल दिल्लीमा प्रसारण गर्दा पचासौँ लाख भारु शुल्क तिर्नुपर्छ। तर केबल अपरेटर व्यवसायीहरू भने सरकारले एकमुष्ट रूपमा क्लियर फिड लागू गर्नुभन्दा सुरुमा परियोजनाको हिसाबले ल्याउन जरुरी रहेको सुझाव दिन्छन्।
यो चिजमा उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि होइन, इन्डियन च्यानलसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, भएको हाम्रो एड पनि त्यहाँ इन्डियन च्यानलमा जान सक्ने चान्सेस छ भनेपछि हामी म्युजिक च्यानलबाट सुरु गरौँ नि त। त्यसो भए जुन पपुलर छैन च्यानल हेरौँ, ए 3 महिनाको लागि चाहिँ ल क्लिन फिड म्युजिक च्यानलमा ल्याउँ, के इफेक्ट पर्दो रहेछ उहाँहरूलाई, 3 महिना लाउँ, 6 महिना लाउँ, हेरौँ, धेरै नै इफेक्ट परेछ भने अगाडि नबढाउँला, होइन हाम्रो पनि बढाएको छ, तपाईँहरूको पनि बढाएको छ, ठिक छ, दुवैजना खुसी हो भने अर्कोमा ल्याउनु त भने मैले के भने डिस्ट्रप्टिभ, जे पनि काम डिस्ट्रप्टिभ गर्दाखेरि काम कुरा बिग्रिन्छ होइन, स्टेप बाई स्टेप जाउँ भन्ने कुरा हामीले गऱ्यौँ।
तर सूचना तथा सञ्चार मन्त्री क्लिन फिड लागू गर्ने काम सुरु भइसकेको जनाउँदै क्लिन फिडका विषयका गुनासाहरू मिलाएर लैजाने तर क्लिन फिड लागू गरेरै छाड्ने पक्षमा रहनु भएको छ।